धन्यवाद। आज चाहिँ लोकसेवा र शिक्षक सेवाको लागि अति महत्त्वपूर्ण भिडियो लिएर आएको छु, जुन चाहिँ लोकसेवा र शिक्षक सेवाले विभिन्न तहमा चाहिँ प्रश्न सोध्दै आएको छ। त्यसकारणले आज त्योबाट चाहिँ धेरै महत्त्वपूर्ण टपिक लिएर आएको छु, सौर्यमण्डल। भिडियोलाई सुरु गर्छु। अन्तर्राष्ट्रिय सम्बन्धी अन्तरिक्षसँग सम्बन्धित अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? एस्ट्रोनटिक्स भनिन्छ। त्यस्तै ब्रह्माण्डसँग सम्बन्धित अध्ययन गर्ने शास्त्रलाई के भन्छ? कस्मोलोजी भनिन्छ। त्यस्तै प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भन्छ? प्रकाश वर्ष भनिन्छ। एक प्रकाश वर्ष दूरीमा कति किलोमिटर हुन्छ? 95 खर्ब किलोमिटर हुन्छ। त्यस्तै प्रकाशले एक सेकेन्डमा पार गर्ने दूरी कति रहेको छ? 3 लाख किलोमिटर प्रति सेकेन्ड रहेको छ। त्यस्तै सौर्य प्रणालीको उत्पत्ति कसरी भएको हो? ग्यास र धुलोको कण मिश्रणबाट भएको हो। त्यस्तै चाहिँ सूर्य आकाशगङ्गाको तारापुञ्जीय केन्द्रबाट कति टाढा रहेको छ? 30,000 प्रकाश वर्ष टाढा रहेको छ। त्यस्तै अर्को आकाशगङ्गाको लम्बाइ कति छ? 1 लाख प्रकाश वर्ष रहेको छ। त्यस्तै आकाशगङ्गाको मोटाइ कति रहेको छ? 10,000 प्रकाश वर्ष रहेको छ। सूर्यलाई आकाशको तारापुञ्जीय केन्द्र ग्यालेक्टिक सेन्टर परिक्रमामा गर्न लाग्ने वर्ष कति रहेको छ? करिब 25 करोड वर्ष रहेको छ। त्यसै चाहिँ अन्तरिक्षका पिण्डहरूको दूरी मापन एकाइ के हुन्छ? एस्ट्रोनोमिकल युनिटबाट नापिन्छ। सूर्यबाट पृथ्वीको दूरी कति छ? 1 एस्ट्रोनोमिकल युनिट रहेको छ। एक एस्ट्रोनोमिकल युनिट बराबर कति किलोमिटर हुन्छ? 15,95,97,870 किलोमिटर रहेको छ। सूर्यलाई केन्द्र बनाई पृथ्वी लगायत अन्य ग्रह उपग्रहहरूले सूर्यको परिक्रमा गर्छ भन्ने तथ्य सार्वजनिक गर्ने व्यक्ति को हुन्? निकोलस कोपर्निकस हो। उहाँ पोल्यान्डका हो। कहिले गरेको भने 1543मा गरेको छ। त्यस्तै चाहिँ आकाशमा कुनै एक स्थानमा निश्चित आकार बनाएर रहेको ताराहरूको समूहलाई के भनिन्छ? तारामण्डल भनिन्छ। आकाशमा रहेको असङ्ख्य ताराहरूको समूहलाई के भन्छ? तारापुञ्ज भनिन्छ। ब्रह्माण्डको पञ्च तत्त्व भनेको के हो? पृथ्वी, जल, तेज, वायु र आकाश रहेको छ। त्यस्तै सौर्यमण्डलको उत्पत्ति कसरी भएको छ? विशाल ग्यासीय निहारिकाबाट भएको छ। अनि पत्ता लगाउने व्यक्ति के हो? लेप्लसले पत्ता लगाएको हो। त्यस्तै चाहिँ ओजन तहको घना जङ्गललाई के भनिन्छ? सेलभाज भनिन्छ। सब युगको इतिहास बोकेको महादेश कुन हो? अफ्रिका हो। विश्वको सबभन्दा पुरानो रेडियो कुन हो? बीबीसी हो। त्यस्तै भूगोल शब्द सर्वप्रथम कसले कुन देशबाट सुरु भएको छ? ग्रिक भाषाबाट सुरु भएको छ। हिराको टापु भनेर चिन्ने देश कुन हो? बहराइन हो। त्यस्तै रङ्गीन कपास उत्पादन गर्ने देश कुन हो? रसिया हो। त्यस्तै चाहिँ भाग्यमानी देश भनेको अस्ट्रेलिया हो। सात पहाडको सहर भनेको रोम हो। एसियाको बिरामी भनेको फिलिपिन्स हो। जापानको पुरानो नाम निपोन हो। विश्वमा सबभन्दा अग्लो स्थानमा रहेको राजधानी लापाज हो। त्यस्तै चाहिँ पोटोगोनिया मरुभूमि कुन महादेशमा पर्छ? दक्षिण अफ्रिकामा पर्छ। वायुमण्डलमा पाइने तेस्रो धेरै ग्यास कुन हो? आर्गन हो। भूकम्पको उत्पत्तिको भित्री केन्द्रलाई के भन्छ? हाइपोसेन्टर भनिन्छ। ग्रिनविचको समयलाई आधार मानी अन्तर्राष्ट्रिय समय निर्धारण गरिएको कहिले हो? 1884 नोभेम्बर 1मा। इजिप्टको स्वास्वान बाँधको निर्माण कहिले भएको हो? कुन नदीबाट भएको हो? नाइलबाट भएको हो। त्यस्तै मुटाराजी झरना कहाँ पर्छ? जिम्बाब्वेमा पर्छ। दोहोरो भूप्रवेष्टित मुलुक कतिवटा रहेको छ? विश्वमा दुईवटा रहेको छ, जुन युरोप महादेशमा पर्दछ। अजरबैजानको राजधानी कहाँ छ? वाकु। उत्तर अमेरिका महादेश कतिवटा देश पर्छ? 23वटा। भूमध्य रेखाका आधारमा नामाकरण गरिएको देश इक्वेडोर र इक्वेटोरियल गिनी हो। विश्वको सबभन्दा पुरानो राजतन्त्रात्मक मुलुक कुन हो? जापान हो। ग्रिनविचलाई आधार मानी अन्तर्राष्ट्रिय प्रमाणिक समय कहिले निर्धारण गरेको छ? 1884 नोभेम्बर 1मा। अफ्रिकाको सबभन्दा होचो ठाउँ कुन हो? लेक आसाल। विश्वको सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? काजाखस्तान हो। कफीको उत्पादन सुरु भएको देश कुन हो? इथियोपिया हो। भूमध्य रेखाले बीच भागबाट काटेको कुन महादेश हो? अफ्रिका महादेश हो। कर्कट रेखा कति डिग्रीमा ढल्केको छ? 23.5 डिग्रीमा ढल्केको छ। बर्मुडा त्रिकोण कुन महासागरमा पर्छ? आन्ध्र महासागरमा पर्छ। मरुभूमि नभएको एकमात्र महादेश कुन हो? युरोप महादेश हो। नाइल नदीको वरदान भनेर चिन्ने देश कुन हो? इजिप्ट हो। दोस्रो गहिरो महासागर कुन हो? हिन्द महासागर हो। विश्वको सबभन्दा लामो पर्वतमाला कुन हो? दक्षिण अमेरिका हो। 180 डिग्री देशान्तर रेखाको अर्को नाम के हो? अन्तर्राष्ट्रिय तिथि रेखा हो। जोगीको राज्य भनेर चिन्ने देश कुन हो? दक्षिण कोरिया हो। विश्वको सबभन्दा बढी टापु भएको देश कुन हो? इन्डोनेसिया हो। संसारको फलफुलको बगैँचा भनेर चिन्ने हावापानी कुन हो? भूमध्यसागरीय हावापानी हो। मनसुनी महासागर कुन महासागरमा पर्छ? हिन्द महासागरमा पर्छ। विश्वको सबभन्दा ठुलो समुद्र कुन हो? साउथ चाइना सी हो। देशान्तर रेखाको सहायताले पत्ता लगाउने के हुन्छ? समयलाई पत्ता लगाउँछ। विश्वमा सबभन्दा नुनिलो पानीको ताल भनेर कुन हो? मृत सागर। अन्टार्क्टिकामा पुग्ने पहिलो नेपाली कुन हो? भुवन सिंह विश्वकर्मा हो। विश्वमा सबभन्दा ताजा पानीको ताल कुन हो? सुपेरियम ताल हो। ब्लू प्लानेट कुन हो? पृथ्वी हो। एक प्रकाश वर्षमा कति दूरी हुन्छ? 95 खर्ब किलोमिटर हुन्छ। भारतले सर्वप्रथम सन् 1975 अप्रिल 19मा अन्तरिक्षमा पठाएको अन्तरिक्षयान के हो? आर्यभट्ट हो। सूर्यलाई हेर्ने प्रयोग गर्ने यन्त्र कुन हो? हेलिस्कोप हो। सर्वप्रथम चन्द्रमाको सतहमा पुगेको पहिलो अन्तरिक्षयान कुन हो? लुना 2 हो। पृथ्वीको परिक्रमण प्रति घण्टा कति किलोमिटर छ? 1600 किलोमिटर छ। पृथ्वीको आफ्नो अक्षमा एक फन्का एक एक पटक घुम्न लाग्ने समयलाई के भन्छ? सौर्य दिन भनिन्छ। प्रकाशले एक सेकेन्डमा पार गर्ने दूरीलाई के भन्छ? 3 लाख किलोमिटर हुन्छ। कालो छिद्र सृजना हुने अन्तरिक्षमा हुन्छ। रातो ग्रह कुन हो? मङ्गल हो। हरियो ग्रह कुन हो? अरुण हो। पहेँलो ग्रह कुन हो? शनि हो। निलो ग्रह कुन हो? पृथ्वी हो। धन्यवाद। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यस्तै प्रकारको भिडियो चाहिन्छ भने बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद।